रसुवास्थित भोटेकोशी नदीमा अचानक आएको बाढीले नेपाल चीन जोड्ने मितेरी पुल बगाएको छ। पुलसँगै भोटेकोशी र त्रिशुली नदी किनाराका सडक तथा अन्य भौतिक संरचनामा पनि क्षति पुगेको छ। पुल भाँचिएपछि केरुङ नाका हुँदै आज हुने सबै सामानको आयात बन्द भएको छ। भन्सार विभागका अनुसार पुल नहुँदा आयात सम्भव नभएकाले आज कुनै पनि भन्सार सम्बन्धी कार्य हुन सकेको छैन। सडक विभागका प्रवक्ता प्रभात कुमार झाका अनुसार मितेरी पुल पुनर्निर्माण नगरेसम्म आयात सञ्चालन हुन सक्दैन। उनको भनाइमा पक्की पुल बनाउन वर्षौं लाग्न सक्छ। यसअघि चीनले निर्माण गरेको पुल अब फेरि चीनले बनाउँछ कि नेपालले बनाउँछ भन्ने निर्णय हुन बाँकी रहेको उनले बताए। त्यसैले तत्कालको लागि बेली ब्रिज निर्माण आवश्यक भएको उल्लेख गरे। तर बेली ब्रिज बनाउन पनि पक्की फाउन्डेसनसहित करिब 3 महिना लाग्ने देखिएको छ। त्यसैले तत्कालको आवश्यकताका लागि हिम पाइप प्रयोग गरी अस्थायी पुल बनाउने तयारी भइरहेको छ। यस्तो अस्थायी संरचना बनाउन एक हप्तादेखि 10 दिनसम्म समय लाग्न सक्छ। प्रवक्ता झाका अनुसार बाढीबाट भएको क्षतिको विस्तृत मूल्याङ्कन गर्न केही दिन लाग्न सक्छ। त्यसपछि मात्रै मितेरी पुलभन्दा तलतिरको सडकको अवस्था हेरेर आयात कहिलेदेखि सुचारू हुन्छ भन्ने टुङ्गो लाग्नेछ।